डेरिभेटिभको क्वेसन नम्बर 4, यानि कि integration by parts। Integration by पार्ट्सलाई गर्न चाहिने फर्मुला भनेको दुईवटा फङ्सन छ, एउटा यु भन्ने फङ्सन छ, एउटा भी भन्ने फङ्सन छ। यसको इन्टिग्रेसन निकाल्नु पऱ्यो भने हामीले यु भन्ने फङ्सन अगाडि लेख्छौँ अनि इन्टिग्रेसन अफ भी, भीको इन्टिग्रेसन माइनस एउटा इन्टिग्रेसन अनि ब्राकेट लगाएर यो युको डेरिभेटिभ गर्छौँ, du by dx times integration of v dx अनि ओभरअललाई डिएक्स, किनभने इन्टिग्रेसनको लागि चाहिन्छ। अब यो फर्मुला कसरी एप्लिकेबल हुन्छ भन्ने कुरा चाहिँ एक्सर्साइजमा भेटिन्छ। सो क्वेसन नम्बर 4को ए। सो क्वेसन नम्बर 4को एमा छ इन्टिग्रेसन एक्स टाइम्स इको पावरमा टु एक्स डिएक्स। अब यसमा कुनलाई यु मान्ने र कुनलाई भी मान्ने भन्ने कन्फ्युजन हुन्छ। सो यसको लागि भनेको हाम्रो एउटा फर्मुला छ, त्यो लेखौँ। कुनलाई के मान्ने भन्ने कुराको लागि भनेको चाहिँ हाम्रो एउटा LIATE, लेटी भन्ने एउटा रुल छ। यो लेटरमा नजाऊँ। एल भनेको हाम्रो LOGARITHM, लोगारिदम भयो, जुनभित्र एलएनएक्स, एलओजी लग ए बेसमा एक्स, यस्तो यस्तो फङ्सनहरू पर्छ। अनि आई भनेको हाम्रो इन्भर्स, INVERS inverse, TRIGONOMETR trigonometry, जुनभित्र भनेको sine inverse x, cos inverse x, यस्तो इन्भर्स फङ्सन पर्ने भयो। अनि अर्को ए भनेको हाम्रो अल्जेब्रिक, ALGEBRIC, algebraic। Algebraic भनेको x, x square, root x, यस्तो यो पोलिनोमियलहरू पर्ने भयो। अनि अर्को आउँछ TRIGONOMETR, trigonometric भनेको sine x, cos x, sec x, यस्तो यस्तो फङ्सनहरू हुने भयो। ल लास्टमा यो ई भनेको हुन्छ हाम्रो एक्सपोनेन्सियल, EXPONENTIL, exponential भनेको इको पावरमा एक्स अनि इको पावरमा एनएक्स, इको पावरमा एक्स, यस्तो यस्तो फङ्सनहरू भयो। भन्नुको अर्थ यदि हाम्रो कुनै पनि क्वेसनमा यिनीहरूमध्ये जे जे कुरा छ, यदि एलएन छ, सबभन्दा सुरुमा एलएन हेर्ने, एलएन छ भने त्यसलाई यु मान्ने, या त यिनीहरू यो अर्डर हो, यस्तो अर्डर हो, टपवाला अर्डर, यो मध्ये जुन टपको भ्यालु हुन्छ हो त्यसलाई यु मान्ने, सेकेन्ड भ्यालुलाई भी मान्ने। सो अब हामीले हाम्रो क्वेसनमा हेर्ने हो भने हाम्रो एउटा एक्स छ, अर्को इको पावरमा टु एक्स छ। सो एक्सपोनेन्सियल भनेको हाम्रो लास्टमा छ, एक्स भनेको हाम्रो अल्जेब्रिक यहाँ अगाडि छ, सुरुमा कुन आयो? अल्जेब्रिक आयो। सो अल्जेब्रिकलाई हामीले यु मानिन्छ। सो हामीले के गर्यौँ भने लेट you भनेको एक्स हो र भी भनेको चाहिँ इको पावरमा टु एक्स हो भन्यौँ। अब यति गरेपछि इन्टिग्रेसन गर्दा हुन्छ, इन्टिग्रेसन I. अब यु भीको फर्मुला लगाउने हो भने के छ? U integration of v dx minus integration bracket du by dx यानि कि डेरिभेटिभ टाइम्स इन्टिग्रेसन अफ त्यही v dx bracket close dx। अब यु र भीमा भ्यालु हाल्ने हो भने यु भनेको एक्स, इन्टिग्रेसन भी भनेको इको पावरमा two x dx minus integration फेरि bracket du by dx, u भनेको एक्स हो, so dx by dx times v भनेको इन्टिग्रेसनमा भी इको पावरमा two x dx bracket close dx। अब स्टार्टिङमा त अलिक ठुलो ठुलो जस्तो लागिरहेको छ, तर सजिलै हो यो। एक्स टाइम्स इन्टिग्रेसन अफ टूको, सरी, इको पावरमा टु एक्सको इन्टिग्रेसन भनेको इको पावरमा टु एक्स डिभाइडेड बाई यो अगाडिको एक्सको अगाडिको भ्यालु यानि कि two minus integration dx by डिएक्सको derivative भनेको वान टाइम्स इन्टिग्रेसन अफ इको पावरमा टु एक्स भनेको इको पावरमा टु एक्स बाई टू अनि डिएक्स भनेको हाम्रो यहाँ छ। सो एक्स टाइम्स इको पावरमा two x by two minus one by टूलाई अगाडि ल्याउँदाखेरि इन्टिग्रेसन अफ इको पावरमा टु एक्स डिएक्स रहन्छ भनेको एक्स टाइम्स इको पावरमा two x by two minus one by two into eco पावरमा टु एक्स बाई टू भनेको इको पावरमा एक्सको इन्टिग्रेसन प्लस सी भनेको constant। So x by two eco पावरमा two x minus two two छ फोर, इको पावरमा two x by four plus c भनेको हाम्रो एन्सर। क्वेसन नम्बर बीमा छ integration of x times cos x dx। So हाम्रो फर्मुलामा जाऊँ हामी। कस एक्स भनेको हाम्रो ट्रिगोनोमेट्रिक, एक्स भनेको हाम्रो अल्जेब्रिक। सुरुमा कुन आयो? अल्जेब्रिक आयो। सो अल्जेब्रिकलाई हामीले यु मानिन्छ। सो यो एक्स भनेको हाम्रो यु हुने भयो र कस एक्स भनेको हाम्रो भी हुने भयो। सो अब यु भीको फर्मुला भनेको हाम्रो इन्टिग्रेसनमा यु भीको with respect to dx formula भनेको u integration of v dx minus इन्टिग्रेसन अनि ब्राकेट अनि त्यसपछि फर्स्टको डेरिभेटिभ यानि कि du by dx times integration of v dx bracket close गरेर डिएक्स। यो भनेको चाहिँ हाम्रो फर्मुला हो। अब यु भनेको हाम्रो के छ? एक्स छ। सो एक्स इन्टिग्रेसन भी भनेको cos x dx minus integration dx by dx times bracket लागेको छ integration of cos x dx bracket close भएर डिएक्स। सो कस एक्सको इन्टिग्रेसन भनेको के हो त? कस एक्सको इन्टिग्रेसन भनेको साइन एक्स माइनस अब अर्को एउटा इन्टिग्रेसनको साइन डिएक्स बाई डिएक्स भनेको वान टाइम्स कस एक्सको इन्टिग्रेसन साइन एक्स अनि एउटा डिएक्स छ, डिएक्स। सो के आयो? X sine x minus integration of sine x dx आयो। त्यस्तै एक्स साइन एक्स, अब इन्टिग्रेसन अफ साइन एक्स भनेको साइन एक्सको इन्टिग्रेसन माइनस कस एक्स हो, अलरेडी माइनस छ, सो माइनस माइनस प्लस हुने भयो, plus cos x plus c भनेको कन्सट्यान्ट, जुन चाहिँ हाम्रो एन्सर भयो। अर्को छ क्वेसन नम्बर सीमा एलएनएक्सको इन्टिग्रेसन भनेको छ। अब एलएनएक्सको इन्टिग्रेसन त हामीलाई थाहा छैन, सो हामी के गर्छौँ? Integration ln x times one dx, one into ln x भनेको एलएनएक्सै हो नि त। सो अब हामीले यसलाई इन्टिग्रेसन बाई पार्ट्स लाउन सुरुमा के गरौँ? एलएनएक्स, एलएनएक्स भनेको हाम्रो लोगेरिदमिक फङ्सन, अनि त्यसपछि वान भनेको त कन्सट्यान्ट भ्यालु भयो, जुन अल्जेब्रिकभित्रै पर्छ होला, पोलिनोमियलभित्र जे भए पनि वान भनेको जहिले भी हुन्छ, वानदेखि बाहेकको भ्यालु जहिले हाम्रो यु हुन्छ। सो एलएन भनेको, एलएनएक्स भनेको हाम्रो यु हुने भयो र वान भनेको हाम्रो भी हुने भयो। सो यसलाई हामीले इन्टिग्रेसन फर्मुला लाउनु भनेको फर्मुला हाम्रो यो हो। यो फर्मुला अब हामी डाइरेक्ट गर्छौँ। यु सुरुमा ln x integration one dx minus integration bracket अब यो एलएनएक्सको derivative d ln x by dx times integration one dx bracket close गरेर डिएक्स। सो यो चाहिँ हाम्रो फर्मुला हो। अब चाहिँ फर्मुला कन्ठ हुनुपर्छ, यो फर्मुला हेर्ने हो भने याद गर्ने। अनि अब एलएनएक्स टाइम्स वानको इन्टिग्रेसन भनेको एक्स हुन्छ, किनभने एक्सको रेस्पेक्टमा छ, माइनस इन्टिग्रेसन एलएनएक्सको डेरिभेटिभ भनेको वान बाई एक्स टाइम्स वानको इन्टिग्रेसन एक्स अनि डिएक्स छँदैछ, एक्स र एक्स काटिन्छ भने एलएनएक्स अगाडि एक्स लेखेँ मैले यो एक्सलाई, माइनस इन्टिग्रेसन के रह्यो? वान डिएक्स रह्यो। सो यहीँ लेखिदिउँ एक्स एलएनएक्स माइनस वानको इन्टिग्रेसन के हो? एक्स हो। सो एक्स प्लस सी भनेको हाम्रो कन्सट्यान्ट। अब यसलाई अझै एक स्टेप गर्दा नि हुन्छ, यसो गरौँ टक्क यहाँ ल्याऊँ। ओके, अब दुइटामा एक्स छ, एक्सलाई कमन तान्यौँ भने के रहन्छ? एलएनएक्स रह्यो, एलएनएक्स माइनस यहाँ केही रहेन, रहेन, एक्स गयो नि त। सो वान प्लस सी भनेको कन्सट्यान्ट, जुन चाहिँ हाम्रो एन्सर भयो। अर्को छ क्वेसन नम्बर डी। डीमा छ integration of x square times ln x dx। So हामी फेरि फर्मुलामै जाऊँ। फर्मुलामा हामीले एउटा कुरा के याद राख्नु पऱ्यो भने अब एलएनमा आउँछ भने सबभन्दा एलएनमा कुनै पनि कुरा आएको छ इन्टिग्रेसन गर्दा नै त्यो जहिले हाम्रो यु भयो। अनि त्यसपछि एलएन पछि मात्रै इन्भर्स आउँछ, इन्भर्स पछि अल्जेब्रिक आउँछ, अल्जेब्रिक पछि ट्रिगोनोमेट्रिक र एक्सपोनेन्सियल। सो हाम्रो सुरुमा आएको छ एलएन, एलएन आयो भने यो जहिले यु हुन्छ र अर्को रको भ्यालु भी हुन्छ। सो यसको फर्मुला लेखौँ। अब इन्टिग्रेसन I भनेको यु, सुरुमा यु लेखिन्छ, यु भनेको एलएनएक्स, इन्टिग्रेसन भीको इन्टिग्रेसन यानि कि एक्स स्क्वायर डिएक्सको इन्टिग्रेसन माइनस इन्टिग्रेसन ब्राकेट लगाउने अनि यो जुन अगाडि लेखेको थियो हो त्यसको डेरिभेटिभ यानि कि d ln x by dx अनि टाइम्स इन्टिग्रेसन अफ अर्को यानि कि एक्स स्क्वायर डिएक्सको इन्टिग्रेसन ब्राकेट क्लोज गर्ने, ओभरअलको लागि एउटा डिएक्स लेख्ने। सो एलएनएक्स एक्स स्क्वायरको इन्टिग्रेसन भनेको के हो? एक्स क्युब बाई थ्री हो, माइनस इन्टिग्रेसन अब एलएनएक्सको डेरिभेटिभ भनेको one by x times x स्क्वायरको integration भनेको एक्स क्युब बाई थ्री हुने भयो टाइम्स डिएक्स। सो एउटा एक्स र एउटा क्युब जान्छ, के रहन्छ? Ln x times x cube by three minus integration यो वान बाई थ्रीलाई अगाडि ल्याउने, एउटा थ्रीमा वान घट्यो भने एक्स स्क्वायर रहन्छ अनि dx। So ln x x cube by three minus one by three x स्क्वायरको integration भनेको एक्स थ्री बाई थ्री, एक्सको पावरमा थ्री बाई थ्री प्लस सी भनेको कन्सट्यान्ट। सो के भयो भन्दाखेरि हाम्रो भ्यालु के आयो त भन्दा एक्स क्युब बाई थ्रीलाई अगाडि लेखेँ मैले, Ln x minus three three nine x cube by nine plus c भनेको कन्सट्यान्ट, जुन चाहिँ हाम्रो एन्सर भयो। अर्को छ क्वेसन नम्बर ईमा इन्टिग्रेसन अफ एक्स स्क्वायर इको पावरमा एक्स डिएक्स। सो अब हाम्रो क्वेसन भनेको इन्टिग्रेसन एक्स स्क्वायर टाइम इको पावरमा एक्स डिएक्स छ। सो इको पावरमा एक्स एक्सपोनेन्सियल भनेको हाम्रो जहिले अन्तिममा हुन्छ। त्यो हाम्रो जुन फर्मुला टेबल छ, एक्सपोनेन्सियल जहिले अन्तिममा हुन्छ। सो एक्सपोनेन्सियल भनेको हाम्रो जहिले भीवाला भ्यालु भयो अनि अर्को रहेको भ्यालु you भयो, यानि कि एक्स स्क्वायर भनेको यु। अब इन्टिग्रेसन फर्मुला लगाउँदाखेरि के हुन्छ? युको भ्यालु अगाडि आउँछ, x square integration of v यानि कि इको पावरमा एक्स डिएक्स माइनस इन्टिग्रेसन अब अगाडिको भ्यालुको यानि कि एक्स युवाला भ्यालुको डेरिभेटिभ यानि कि एक्स स्क्वायरको डेरिभेटिभ्स टाइम्स अगाडि ब्राकेट लागेको छ इन्टिग्रेसन अफ भीको भ्यालु यानि कि इको पावरमा एक्स डिएक्स, ओभरअललाई पनि एउटा डिएक्स। के भयो त भन्दा एक्स स्क्वायर इको पावरमा एक्सको इन्टिग्रेसन इको पावरमा एक्सै हुन्छ अनि फेरि माइनस इन्टिग्रेसन एक्स स्क्वायरको डेरिभेटिभ टु एक्स टाइम्स इको पावरमा एक्स भनेको इन्टिग्रेसन अनि डिएक्स। अब एक्स स्क्वायर टाइम्स इको पावरमा एक्स माइनस टू अगाडि आयो, इन्टिग्रेसनमा एक्स टाइम्स इको पावरमा एक्स डिएक्स रह्यो। अब फेरि के भयो त? हाम्रो एउटा एक्स आयो, अर्को इको पावरमा एक्स आयो भनेपछि यसलाई फेरि हामीले पार्सल डेरिभेटिभ, पार्सल होइन, के भन्छ यसलाई, पार्ट्स, इन्टिग्रेसन बाई पार्ट्स गर्नु पऱ्यो, यानि कि युभीवालै फर्ममा लग्नु पऱ्यो। सो एक्स स्क्वायर टाइम्स इको पावरमा एक्स माइनस टू, एउटा मैले ठुलो ब्राकेट लगाइदिएँ। अब यसमा फेरि के भयो त? यो भी भयो, यो यु भयो नि त, एक्सवाला भ्यालु you भयो, एक्सपोनेन्सियल जहिले भी भयो। सो यसको फेरि हामीले डेरिभेटिभ होइन, एन्टी डेरिभेटिभ गर्दाखेरि के हुन्छ? एक्सलाई अगाडि लेखिन्छ, इन्टिग्रेसन इको पावरमा एक्स डिएक्स माइनस इन्टिग्रेसन एउटा ब्राकेट लाग्यो डिएक्स बाई डिएक्स, किनभने हाम्रो एक्स छ, सो एक्सको derivatives times integration of eco पावरमा x dx, bracket close गर्ने यति यो र यसको ब्राकेट क्लोज डिएक्स, यो ब्राकेट यसको लागि close. So x square times eco पावरमा x minus two ठुलो ब्राकेट अनि एक्स अनि इको पावरमा एक्सको इन्टिग्रेसन इको पावरमा एक्सै भयो, minus integration dx by dx भनेको वान टाइम्स इको पावरमा एक्सको इन्टिग्रेसन इको पावरमा एक्सै अनि डिएक्स। हामीले किन गरेको थियौँ भन्दाखेरि हाम्रो एउटा एक्स एक्स्ट्रा आयो नि त, दुइटा भइसकेपछि यो दुइटाको एकैचोटि इन्टिग्रेसन त निक्लिँदैन, त्यही भएर फेरि हामीले यसको चाहिँ युभीवाला फर्मबाट हामीले गर्नु पऱ्यो, यानि कि इन्टिग्रेसन बाई पार्ट्स गर्नु पऱ्यो। अब भनेको हाम्रो वान आयो, वान इन्टु इको पावर एक्स भनेको इको पावर एक्सै हो। सो यसलाई अब हामीले डाइरेक्ट उयो के भन्छ इन्टिग्रेसन गर्न मिल्यो। टू ठुलो ब्राकेट एक्स इको पावरमा एक्स माइनस इको पावरमा एक्सको इन्टिग्रेसन के हो? इको पावरमा एक्सै हुन्छ। अनि अब चाहिँ प्लस सी यानि कि कन्सट्यान्ट भनेर हाम्रो आयो। अब हामीले के गर्न सक्छौँ भन्दा एक्स स्क्वायर इको पावरमा एक्स माइनस टूले ब्राकेट खोल्दा टू एक्स इको पावरमा एक्स, अब माइनस टू इन्टु माइनस भनेको माइनस माइनस प्लस टू इको पावरमा एक्स प्लस सी भनेको कन्सट्यान्ट। तिनटैमा हामीले के कमन देख्यौँ? इको पावरमा एक्स। सो इको पावरमा एक्सलाई कमन तान्दा x square minus two x plus two रहन्छ, प्लस सी भनेको कन्सट्यान्ट, जुन चाहिँ हाम्रो ओभरअल एन्सर भयो। सो अर्को छ हाम्रो integration of x square times sine x dx। अब हामीले फेरि अघिकै रुल हेरिदिउँ एकचोटि। हाम्रो के छ, सुरुमा भनेको हाम्रो अल्जेब्रिक आउँछ, त्यसपछि मात्रै ट्रिगोनोमेट्रिक आउँछ। सो हामीले अल्जेब्रिक भनेको हाम्रो एक्स स्क्वायर, एक्स स्क्वायरलाई you मान्ने, साइन एक्सलाई भी मान्ने। सो अब हामीले यसलाई फर्मुलामा लग्दा के भन्छ? I for integration भनेको युवाला भ्यालु अगाडि आउँछ x square, integration of v भनेको sine x dx minus integration एउटा ब्राकेट लगाइदिने अनि युवाला भ्यालुको डेरिभेटिभ यानि कि एक्स स्क्वायरको डेरिभेटिभ टाइम्स इन्टिग्रेसन अफ भीवाला भ्यालु यानि कि साइन एक्स डिएक्स अनि ओभरअललाई डिएक्स लगाइदिने। भने के आयो त हाम्रो एक्स स्क्वायर साइन एक्सको इन्टिग्रेसन भनेको minus cos x, cos x माइनसमा हो, सो अगाडि माइनस साइन अनि फेरि यहाँ माइनस छ, इन्टिग्रेसन एक्स स्क्वायरको डेरिभेटिभ भनेको two x times integration of sine x भनेको माइनस कस एक्स, सो अगाडि माइनस ल्याइदिएँ, टाइम्स डिएक्स यो भ्यालु। अब यो के भयो त भन्दा minus x square cos x, यो माइनसलाई अगाडि ल्याउँदा के हुन्छ? माइनस माइनस प्लस हुन्छ, टूलाई पनि अगाडि ल्यायो भने टू हुन्छ, integration x cos x dx रह्यो। भनेपछि फेरि हाम्रो के भयो त? एउटा एक्स आयो, एउटा कस एक्स आयो। भनेपछि हामीले यसलाई फेरि डाइरेक्ट इन्टिग्रेसन गर्न मिल्दैन, सो यसलाई फेरि हामीले युभीकै फर्ममा लग्नुपर्छ। So minus x square cos x, अनि त्यसपछि प्लस टू अनि एउटा ठुलो ब्राकेट लगाइदिन्छु। अब यो दुइटा मध्ये एक्स भनेको हाम्रो यु हुन्छ अनि कस भनेको हाम्रो भी हुन्छ, किनभने अल्जेब्रिक सुरुमा आउँछ, त्यसपछि मात्रै ट्रिगोनोमेट्रिक आउँछ। अघि भर्खर मैले बक्सा देखाएको थिएँ। So x integration of cos x dx minus एउटा इन्टिग्रेसन, एउटा ब्राकेट अनि डिएक्सको derivative with respect to x times integration of cos x dx, ओभरअलमा एउटा डिएक्स अनि यो ब्राकेटलाई पनि क्लोज गरिदिएँ। So minus x square cos x plus two अनि ब्राकेट लगाइदिन्छु। अब एक्स टाइम कस एक्सको इन्टिग्रेसन भनेको हाम्रो साइन एक्स हुन्छ। सो साइन एक्स अनि minus integration dx by dx भनेको वान इन्टु कस एक्सको इन्टिग्रेसन साइन एक्स अनि एउटा डिएक्स छँदैछ अनि यो ठुलो ब्राकेटलाई क्लोज गरिदिएँ। अब minus x square cos x plus two अनि फेरि ब्राकेट खोल्छु, एक्स साइन एक्स जस्ताको त्यस्तै। अब साइन एक्सको डेरिभेटिभ के हुन्छ हाम्रो? साइन एक्सको डेरिभेटिभ भनेको हाम्रो माइनस कस एक्स हुन्छ। अलरेडी माइनस छ यहाँ, सो माइनस माइनस प्लस अनि कस एक्स हुने भयो अनि ब्राकेट क्लोज प्लस सी भनेको कन्सट्यान्ट। अब हामीले टूले ब्राकेट खोल्दा के हुन्छ? Minus x square cos x plus के भयो त? टू एक्स साइन एक्स फेरि two cos x plus c भनेको कन्सट्यान्ट, जुन चाहिँ हाम्रो ओभरअल एन्सर भयो। अर्को छ हाम्रो integration of x times sec square x dx। So हाम्रो अल्जेब्रिक सुरुमा आउँछ, सो you भनेको हाम्रो एक्स हुन्छ अनि त्यसपछि ट्रिगोनोमेट्रिक आउँछ, सो रको भ्यालुलाई हामीले भी मानिन्छ। अब यसलाई फर्मुला लाउँदा के हुन्छ? X integration of sec square x dx minus integration of bracket लगाएर derivative of x times integration of sec square x dx, ओभरअलमा एउटा dx। So x times sec square एक्सको integration भनेको tan x minus integration dx by dx भनेको वान इन्टु सेक स्क्वायर एक्सको इन्टिग्रेसन भनेको टेन एक्स अनि यो डिएक्स रहेको छ। के रह्यो भन्दा x tan x minus integration of tan x dx। अब सायदलाई हामीले इन्टिग्रेसन अफ टेन एक्सको फर्मुला चाहिँ लेखेको छैन होला। सो अब हामी एउटा एउटा होइन, दुई तिनवटा नयाँ फर्मुला थप्छौँ। जस्तै हाम्रो इन्टिग्रेसन अफ टेन एक्स छ भने यसको फर्मुला भनेको चाहिँ एलएन अनि सेक एक्स प्लस सी। यो भनेको चाहिँ मोडुलस लगाएको पोजिटिभ हुन्छ भनेर ब्राकेट लगाउँदा पनि हुन्छ। इन्टिग्रेसन अफ टेन एक्सको फर्मुला एउटा यो हो र यसैसँग अर्को एउटा फर्मुला पनि हुन्छ, जुन चाहिँ minus ln cos x plus, यो दुइटा मध्ये जुन फर्मुला युज गर्दा पनि हुन्छ। त्यस्तै integration of cot x dx छ भने यसको फर्मुला भनेको चाहिँ एलएन अनि त्यसपछि साइन एक्स प्लस सी, या त हामीले यसलाई नै माइनस एलएन सिओएससी चाहिँ कसेक एक्स प्लस सी। यो ब्राकेट र मोडुलसमा झुकिनु पर्दैन, जुन गर्दा पनि हुन्छ, भर्सक मोडुलस लेखेको राम्रो। यो दुइटा मध्ये जुन पनि लाउँदा हुन्छ टेन एक्सको लागि, कट एक्सको लागि पनि यो दुइटा मध्ये जुन पनि लाउँदा हुन्छ, भर्सक चाहिँ पोजिटिभै लगाउने गरिन्छ हामीले। अर्को छ हाम्रो integration of cosec cosec x डिएक्सको integration भनेको हाम्रो एलएन अनि त्यसपछि मोडुलस लगाइदिएँ मैले, cosec x minus cot x plus c भनेको कन्सट्यान्ट। त्यस्तै अर्को इन्टिग्रेसन भनेको सेक एक्सको, सेक एक्स डिएक्स भनेको हाम्रो एलएन अनि sec x plus tan x plus c भनेको कन्सट्यान्ट। यो चारवटा भनेको हामीले नयाँ फर्मुला थप्यौँ। सो यो फर्मुला नै हाम्रो ट्रिगोनोमेट्रिकवाला इन्टिग्रेसनमा चाहिँ युज हुन्छ। सो अहिले भर्खर हामीले टेन एक्सको फर्मुला लेखेको थियौँ। सो टेन एक्सको फर्मुला लाउँदा के भयो त? X tan x minus integration of tan एक्सको के रहेछ फर्मुला भन्दा ln integration sec x plus c भनेको कन्सट्यान्ट। सो हामीले चाहिँ क्वेसन नम्बर 4को कतिसम्म गऱ्यौँ? जीसम्म सक्यौँ। जीसम्म सक्दा हाम्रो लगभग 20 मिनटको भिडियो भयो। सो 1, 2, 3, 4, 5, पाँचवटा क्वेसन रहेको छ। यो पाँचवटाले एक्लै 25 मिनट खाइदिन्छ। सो यसले चाहिँ अर्को पार्ट डिजर्भ गर्छ। खासमा यो गर्ने चाहिँ एक एक लाइनको फर्मुलाबाट गर्दा हुने हो, तर अब 5 मार्क्समा आउँछ, सो डिराइभ गरेर देखाउनु पर्ने हुन्छ। सो अर्को भिडियोमा गर्छौँ हामी यो एचआइजेकेएल चाहिँ।